भोलिबाट पढ्छु भोलिबाट पढ्छु भन्दा भन्दै परीक्षा आउनै आँटिसक्यो तर रिभिजन गरेर अझै भ्याएको छैन। अब के गर्ने, कसरी रिभिजन गर्ने ताकि परीक्षामा आउने सम्भावित प्रश्नहरूको जवाफ सजिलै लेख्न सकियोस्, कसरी छोटो समयमा धेरैभन्दा धेरै कोर्स कन्टेन्ट रिभिजन गरेर भ्याउने, कसरी पढ्ने ताकि परीक्षामा पानीमा रुझेको बिरालो जस्तो निन्याउरो अनुहार लिएर जानु नपरोस्, कसरी बाघ बन्ने ताकि परीक्षा नामको मृगलाई जतिखेर भेटे पनि एक छाक बनाउन सकियोस्। आउनुहोस् यो भिडियोमा रिभिजन टिप्स एन्ड टेक्निक्सका बारेमा विस्तृत रूपमा चर्चा गरौँ। रिभिजन भनेको पहिले पढिसकेका कुराहरूलाई मेमोरीमा सक्रिय बनाउनु हो ताकि आफूलाई चाहिएको बेलामा पढेका कुराहरूलाई सजिलै प्रयोग गर्न सकियोस्। मैले यहाँ बताउने टेक्निक्सहरू 100% प्र्याक्टिकल भएका कारणले गर्दा यी टेक्निक्सहरू काम लाग्छन् या लाग्दैनन् भन्ने विषयमा शङ्का नगर्दा हुन्छ, तर यी टेक्निकहरू लगाउनका लागि तपाईँले पढ्न चाहेका कुराहरू पहिले पढिसकेको हुनुपर्छ। रिभिजन भनेको पाकिसकेको खानेकुरालाई तताएर खानु जस्तै हो, तर यसका लागि आफूले खान चाहेका कुराहरू पहिले पाकिसकेको हुनुपर्छ। यो भिडियोमा म रिभिजन टेक्निक्सका बारेमा मात्र चर्चा गर्नेछु। यदि तपाईँ स्टडी टेक्निक्सका बारेमा पनि जान्न चाहनुहुन्छ भने त्यस्तो खालको भिडियो मैले योभन्दा अगाडि पनि अपलोड गरिसकेको छु, तपाईँहरू मेरो च्यानलमा खोजेर हेर्न सक्नुहुन्छ अथवा मैले लिङ्कलाई डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। आउनुहोस् अब रिभिजन टेक्निक्सहरूका विषयमा विस्तृत रूपमा चर्चा गरौँ। पहिलो टेक्निक छ स्पिड रिभिजन टेक्निक। यो टेक्निक त्यति बेला काम लाग्छ जति बेला चाहिँ तपाईँको परीक्षा एकदमै नजिक हुन्छ र तपाईँलाई पढ्नका लागि प्रशस्त समय पनि छैन। तपाईँले पढेका सबै कुराहरू तपाईँको सबकन्सियस माइन्डमा बसेका कारणले गर्दा त्यसलाई कन्सियस माइन्डमा ल्याउनका लागि तपाईँले आफ्नो ब्रेनलाई हल्का पुरानो यादतिर फर्काइदिनु पर्ने हुन्छ। जस्तै हामीले हाम्रो जीवनमा घटेको एउटा पुरानो घटना छ र त्यो घटना हामीले पूर्ण रूपमा बिर्स्यौँ र यदि कसैले त्यो घटनासँग सम्बन्धित सानो अंश पनि हामीलाई सम्झाइदियो भने हाम्रो सबकन्सियस माइन्डमा स्टोर भएको त्यो पुरानो कथा मेमोरीमा ताजा बनेर आउँछ। त्यसैले रिभिजन गर्दा, विशेष गरी स्पिड रिभिजन गर्दाखेरि तपाईँले उपन्यास वा कथा पढे जस्तै पुराना कुराहरूलाई सरसर्ती मात्र पढ्ने, नदोहोऱ्याउने, धेरै डिटेलमा पनि नजाने। यदि डिटेलमा जान भ्याइएन भने पोइन्ट्सहरू मात्र हेर्ने। यदि पोइन्ट्सहरू पनि हेर्न भ्याइएन भने वा सपोज तपाईँको परीक्षा 10 बजे छ र तपाईँ 6 बजे रिभिजन गर्न बस्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले पोइन्ट्स पनि भ्याउनुहुन्न पढेर। अनि के गर्ने भन्दा तपाईँले जुन किताब वा कपी पहिला पढ्नका लागि प्रयोग गर्नुहुन्थ्यो त्यो किताब वा कापीका पानाहरूलाई सरसर्ती पल्टाउँदै हेर्दै मात्र गर्ने, केही पनि नपढ्ने। यसरी हरेक पाना पल्टाउँदै त्यो पानालाई एकचोटि स्क्यान मात्र गर्दाखेरि पनि तपाईँले पढेका पुराना कुराहरू सबै तपाईँको मेमोरीमा तपाईँले थाहै नपाई रिस्टोर भइसकेका हुन्छन्। धेरै रिसर्चहरूले प्रुभ गरिसकेको छ कि यदि तपाईँले कुनै किताब 2-4 पटक पढिसक्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो किताबका पानाहरू मात्र पल्टाएको भरमा पनि पुराना कुराहरू स्मरणमा ताजा भएर आउँछन्। दोस्रो टेक्निक छ use same reading materials and place. जस्तै तपाईँले कुनै च्याप्टर वा कुनै किताब घरको छतमा हावा खाँदै मजाले पढ्नु भएको थियो भने अब रिभिजन गर्न बस्दा पनि तपाईँले त्यही ठाउँमा बसेर पढ्नुपर्ने हुन्छ। यदि तपाईँ बन्द कोठामा बसेर रिभिजन गर्नुभयो भने तपाईँको रिभिजन प्रोसेस इफेक्टिभ नहुन सक्छ। अनि तपाईँले कुनै पनि विषय वा कुनै पनि च्याप्टर आफ्नो किताब र कपीबाट पढ्नु भएको थियो भने अब रिभिजन गर्दा पनि आफ्नै किताब वा कपीको प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो बानी कस्तो हुन्छ भन्दा हामी साथीहरू यदि आफूभन्दा जान्ने छन् भने उनीहरूको कपी वा किताब ल्याएर उनीहरूको नोट्स अथवा उनीहरूको बुक्स चाहिँ पढ्ने प्रयास गर्छौँ र यसो गर्दा रिभिजन प्रोसेस कहिले पनि इफेक्टिभ हुँदैन। त्यसैले म तपाईँहरूलाई के सजेस्ट गर्छु भने आफ्नो गच्छे अनुसारको एउटा सानो भए पनि अथवा ठुलो भए पनि रिडिङ स्पेस घरमा वा कोठामा तयार पार्नुहोस् र रिभिजन गर्दा पनि आफ्नै किताब वा कपीको प्रयोग गर्नुहोस्। तेस्रो टेक्निक छ read every subject in a single day. हाम्रो कस्तो बानी हुन्छ भन्दा हामी एक दिन इकोनोमिक्स पढ्न अथवा एक दिन साइन्स पढ्न बस्यो भने त्यो दिनभरि साइन्स पढेर बस्छौँ। यसो गर्नु इफेक्टिभ हुँदैन, किनभने हाम्रो ब्रेनलाई चाहिँ अनावश्यक रूपमा प्रेसर क्रिएट हुन्छ र बोर्डम पनि फिल हुन्छ। त्यसैले समय तालिका बनाउनुहोस् र हरेक दिन सबै विषय अलिअलि भए पनि पढ्नुहोस्। कुन विषयलाई कति समय दिने भन्ने चाहिँ तपाईँको नितान्त निजी कुरा भयो। कसैलाई साइन्स सजिलो लाग्छ, कसैलाई म्याथ सजिलो लाग्छ। आफूलाई सजिलो लाग्ने विषयलाई कम समय दिने, गाह्रो लाग्ने विषयलाई बढी समय दिने, तर हरेक दिन हरेक विषयलाई अलिअलि भए पनि समय छुट्याउने। चौथो टेक्निक छ पेरियोडिक रिभ्यू अफ सब्जेक्ट्स। हामी विद्यार्थीहरूले के कुरामा ध्यान दिनुपर्छ भने इक्जाममा अपियर हुनु अघि 3-4 पटक कम्तीमा पनि रिभिजन गर्नुपर्ने हुन्छ। जस्तो हामीले कुनै पनि कार्य पहिलो पटक गऱ्यौँ भने त्यो कार्यसँग जोडिएको एक्सपिरियन्स हाम्रो सर्ट टर्म मेमोरीमा गएर बस्छ र परीक्षामा राम्रो गर्नका लागि हामीले आफूले पढेका कुराहरूलाई सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा सिफ्ट गर्नुपर्ने हुन्छ र आफूले पढेका कुराहरूलाई सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा ट्रान्सफर गर्ने सबैभन्दा राम्रो उपाय भनेको निरन्तर अभ्यास हो। आज तपाईँले जतिसुकै मेहनत गरेर पढ्नुहोस्, फेरि त्यसलाई भोलि जतिसुकै मेहनत गरेर रिभिजन गरे पनि तपाईँले पढेका कुराहरू तपाईँको सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा लानका लागि तपाईँले निरन्तर रूपमा पढिरहनु पर्ने हुन्छ। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, निरन्तर रूपमा पढिरहनु पर्ने हुन्छ। त्यसैले यदि तपाईँले कुनै च्याप्टर पढ्नुभयो भने त्यसलाई 3 दिनपछि रिभाइज गर्नुहोस् र 3 दिनपछि रिभाइज गरेपछि फेरि एक हप्तापछि रिभाइज गर्नुहोस् अनि 2 हप्तापछि रिभाइज गर्नुहोस्। त्यस पछाडि हरेक महिना कम्तीमा पनि एकचोटि रिभाइज गर्नुहोस्। यसो गर्दा तपाईँले सबै पढेका कुराहरू लङ टर्म मेमोरीमा रिटेन भएर बस्छ। पाँचौँ टेक्निक छ thinking in mind and writing in paper. Thinking in mind भनेको चाहिँ हामीले जस्तै आज कुनै कुरा पढ्यौँ भने त्यो कुरालाई चाहिँ एक दुई दिनपछि आफ्नो दिमागमा खेलाएर बसिरहने, त्यो कुरालाई सोच्ने, त्यो कुरालाई मनन गर्ने प्रयास गर्ने। यसो गर्दा हामीले पढेका कुराहरूसँग हाम्रो एक्सपिरियन्स बढ्छ र त्यो पढेका कुराहरू चाहिँ हाम्रो लङ टर्म मेमोरीमा गएर बस्न सक्छ। अब कसरी दिमागमा कुरा खेलाउने भन्ने विषयमा त सायद मैले भनिरहन नपर्ला, हामी कुरा खेलाउने विषयमा एक्सपर्ट छौँ। राइटिङ इन पेपर भनेको आफूले पढेका कुराहरूलाई सम्झिनका लागि कापीमा लेख्ने प्रयास गर्ने। अब सबै कुराहरू लेख्न सम्भव छैन, धेरै कुराहरूलाई त हामीले थिङ्किङ इन माइन्ड टेक्निक लगाएर सम्झिनुपर्ने हुन्छ, तर आफूलाई इम्पोर्टेन्ट लागेका कुराहरू चाहिँ हामीले कपीमा इन्टरभल इन्टरभलमा चाहिँ लेखिरहनु पर्ने हुन्छ। यसो गर्दाखेरि पनि हामीले आफूले पढेका कुराहरू कहिले पनि बिर्सन सक्दैनौँ। यो भनेको लङ टर्म रिभिजन टेक्निक्सहरू हो। यस्तो विधि अपनायौँ भने हामीले भविष्यमा आफूले पढेका कुराहरू सजिलै सम्झिन सक्छौँ। छैटौँ टेक्निक छ do not multitask. अध्ययन गर्दा मल्टिटास्किङ गर्ने बानी एकदमै नराम्रो हो। यसले मान्छेलाई डम्ब, लेस क्रिएटिभ र साइड ट्र्याक बनाउँछ। त्यसैले हामीले पढ्न लेख्न बस्दाखेरि मोबाइललाई आफूभन्दा टाढा राख्नुपर्छ, खाँदै कहिले पनि पढ्न हुँदैन। यसो गऱ्यो भने पनि हाम्रो पढ्ने प्रोसेस चाहिँ इफेक्टिभ हुन जान्छ। त्यसैले हामीले जे काम गर्न बस्छौँ त्यो काममा मात्र ध्यान दिनुपर्ने हुन्छ। प्राय विद्यार्थीहरू चाहिँ 1 घन्टा अथवा आधी घन्टा अथवा 2 घन्टा पढिसकेपछि चाहिँ रिफ्रेस्ड हुनका लागि मोबाइलमा गेम खेल्ने काम गर्छन्, इन्टरनेट चलाउने काम गर्छन्। तर यसो गर्दा उनीहरूलाई भित्रभित्रै चाहिँ आफू रिफ्रेस भयो जस्तो फिल हुन्छ, तर तपाईँले थाहै नपाई तपाईँ मेन्टली टायर्ड बन्दै जानु भइरहेको हुन्छ। त्यसैले पढ्न लेख्न बस्दा हामीले मल्टिटास्किङ गर्न हुँदैन। यसको अर्थ यो होइन कि मल्टिटास्किङ एकदमै नराम्रो हो, मल्टिटास्किङको आफ्नै फाइदाहरू छन्, तर यसका लागि तपाईँले समय तालिका बनाउनु पर्ने हुन्छ। 1 घन्टा पढ्छु, 2 घन्टा पढ्छु अथवा 3 घन्टा पढ्छु अनि 20 मिनट खेल्छु अथवा 1 घन्टा खेल्छु भन्ने खालको मल्टिटास्किङ राम्रो। तर 20 मिनट पढ्ने, 5 मिनट मोबाइल चलाउने, 10 मिनट पढ्ने, फेरि 20 मिनट मोबाइल चलाउने, यस्तो खालको मल्टिटास्किङ चाहिँ एकदमै नराम्रो हो। सातौँ टेक्निक छ प्र्याक्टिस ओल्ड क्वेसन्स। परीक्षामा राम्रो अङ्क ल्याउनका लागि, रिभिजन प्रोसेसलाई इफेक्टिभ बनाउनका लागि हामीले निरन्तर रूपमा किताबमा भएका कुराहरू मात्र पढेर हुँदैन। हामीले चाहिँ परीक्षामा के कस्ता प्रश्नहरू विगतका दिनमा सोधिएका थिए ती प्रश्नहरूलाई एकचोटि हेर्ने, ती प्रश्नहरूको अध्ययन गर्ने र त्यही अनुसार पढ्ने गर्नुपर्छ। यसो गर्दाखेरि पनि रिभिजन प्रोसेस इफेक्टिभ हुन जान्छ। आठौँ टेक्निक छ allow your brain to observe. यो चाहिँ लङ टर्म रिभिजन टेक्निक हो। सबै विद्यार्थीको पढ्ने तरिका एउटै हुँदैन र सबै विद्यार्थीको स्मरण गर्न सक्ने शक्ति पनि एउटै हुँदैन। त्यसैले तपाईँले विभिन्न समयमा कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका अथवा कहिले राति पढेर यो पत्ता लगाउनुपर्छ कि कुन बेला पढ्दा तपाईँलाई सबैभन्दा बढी कुराहरू याद हुन्छ र तपाईँले सबैभन्दा धेरै कुराहरू बुझ्नुहुन्छ र त्यो समय पत्ता लगाएर हामीले त्यो समयमा आफूलाई सबैभन्दा गाह्रो लाग्ने विषयहरू पढ्नुपर्ने हुन्छ, नयाँ नयाँ कुराहरू पढ्नुपर्ने हुन्छ। प्राय तपाईँ यदि पुराना कुराहरू पढ्न चाहनुहुन्छ भने राति सुत्नुभन्दा अगाडि रिभिजन गर्ने गर्नुहोस्। यसो गर्दा राति सुतिसकेपछि तपाईँले पढेका कुराहरू तपाईँको लङ टर्म मेमोरीमा सिफ्ट हुन्छ। 9 नम्बरको टेक्निक छ it less but frequently. हाम्रो एउटा बानी कस्तो हुन्छ भन्दा हामी परीक्षा आउन लागेपछि 15 दिन अगाडिबाट अथवा 1 महिना अगाडिबाट दिन रात पढ्छौँ। दिनमा 10 घन्टा, 11 घन्टा, कसैले 15 घन्टा, 16 घन्टासम्म पनि पढ्ने गर्नुहुन्छ। त्यसैले यो बेलामा हामीले एकदमै कम खाने गर्नुपर्छ, तर धेरै कम खानुपर्छ भन्न खोजेको होइन। जस्तै तपाईँ सामान्यतया जति खानुहुन्थ्यो त्यसमा 30% जति घटाउनु पर्ने हुन्छ तपाईँले। अनि यसो गर्दाखेरि तपाईँको इनर्जी लेभल ब्यालेन्स हुन्छ, तपाईँलाई निन्द्रा लाग्दैन हैन। पेटभरि खायो भने त तपाईँलाई निन्द्रा पनि लाग्छ नि त। हो, यस्तो कारणले गर्दाखेरि तपाईँले सक्दो कम खानुहोस्। तर पहिला यदि तपाईँ 4 पटक खानुहुन्थ्यो भने अहिले 6 पटकसम्म खानुहोस्, तर थोरै थोरै खानुहोस्, जसले गर्दा तपाईँको इनर्जी लेभल मेन्टेन भएर बसोस् र तपाईँलाई निन्द्रा नलागोस्, अल्छी नलागोस्। 10 नम्बरको टेक्निक छ light exercise and 8 hours of sleep. यो अन्तिम टेक्निक होइन, यसपछि पनि म एक दुईवटा बोनस टेक्निकहरू दिन्छु। अरू बेला 5 वा 6 घन्टा सुत्दाखेरि हाम्रो निन्द्रा पुग्थ्यो भने अब रिभिजन गर्न बस्दा वा परीक्षा आउनुभन्दा 10-15 दिन अगाडिबाट हामीले कम्तीमा 8 घन्टा सुत्ने गर्नुपर्छ। यदि तपाईँलाई अझै निन्द्रा लाग्यो भने तपाईँले टेन्सन नलिकन 9 देखि 10 घन्टासम्म सुत्नुपर्ने हुन्छ, किनकि रिभिजन अवधिमा हामी बिहानदेखि बेलुकासम्म दिनभरि पढ्ने प्रयास गरिरहेका हुन्छौँ र यसो गर्दा हाम्रो दिमाग लोथ हुन्छ, हाम्रो दिमाग थाक्छ। त्यो कारणले गर्दाखेरि हामीले जति सक्दो ब्रेनलाई धेरै रेस्ट दिनुपर्ने हुन्छ। निन्द्रासँग हामीले कम्प्रोमाइज गर्न हुँदैन, आफ्नो आवश्यकता अनुसार सुत्ने गर्नुपर्छ। जति सुत्यौँ त्यति दिमागमा हामीले पढेका कुराहरू रिटेन भएर बस्छ। त्यसैले सक्दो सुत्नुहोस्, निन्द्रा पुर्याउनुहोस्, अनि मात्र तपाईँले राम्रोसँग पढेका कुराहरूलाई परीक्षा।
परीक्षामा लेख्न सक्नुहुन्छ। प्राय विद्यार्थीहरूको एउटा नराम्रो बानी हुन्छ, त्यसलाई म इल माइन्डसेट पनि भन्छु। यो कस्तो भन्दा परीक्षा आउनुभन्दा 10 देखि 15 दिन अगाडिबाट उनीहरू राम्रोसँग राति सुत्दा पनि सुत्दैनन्। राति 11-12 बजे सुत्छन् अनि बिहान पनि 3 बजे 4 बजे नै उठिहाल्छन्। यसो गर्दाखेरि उनीहरूलाई लाग्छ कि ओहो मैले त धेरै मेहनत गरेको जस्तो छु, किनभने मैले 4 घन्टा मात्र सुतेँ, आज 5 घन्टा मात्र सुतेँ, मैले त धेरै पढिरहेको छु भनेर उनीहरूले सोध्छन्। तर उनीहरूको पढ्ने प्रोसेस नै इफेक्टिभ भइरहेको हुँदैन। किनभने अब कोही विद्यार्थी 3 बजे अथवा 4 बजे उठ्यो भने उसले म्याक्सिमम् 6 देखि 7 बजेसम्म पढ्न सक्छ। त्यस पछाडि उसको निन्द्राको साइकल त रेगुलर रूपमा जुन उसले सुतिरहेको थियो त्यो त बिग्रिन्छ। त्यो बिग्रिसकेपछि के हुन्छ, उसलाई थकान महसुस हुन्छ अनि ऊ 8-9 बजेपछि सुत्न थाल्छ। र त्यसो गर्दा उसले राम्रोसँग निदाउन सक्यो भने पनि उसको दिमाग चाहिँ एकदमै थकित भए जस्तो फिल हुन्छ, अलिकति टाउको भारी भए जस्तो फिल हुन्छ, किनभने निन्द्राको पनि आफ्नै साइकल हुन्छ। त्यसैले हामीले निन्द्रासँग कम्प्रोमाइज गर्न हुँदैन, जति सक्दो मजाले आफ्नै साइकलमा सुत्ने, बरु 1 घन्टा 1.5 घन्टा थप्ने, तर उठेपछि अलिकति पनि समय खेर नफाल्ने। अब लाइट एक्सर्साइजको बारेमा थोरै कुरा गर्छु। एकचोटि हामी परीक्षा आउनुभन्दा 10 देखि 15 दिन अगाडिको समयलाई अब्जर्भ गरौँ त। हामी आफ्नो खाटमा बसेर दिनभरि पढ्छौँ अथवा आफ्नो कुर्सीमा बसेर दिनभरि पढ्छौँ। त्यो बेलामा के हुन्छ, हाम्रो शरीरको फिजिकल एक्टिभिटी भइरहेको हुँदैन। यस्तो त्यो भएको कारणले गर्दा हामीलाई बोरिङ फिल हुन्छ, हामी थाकेको जस्तो महसुस गर्छौँ। त्यो कारणले गर्दा हामीले हाम्रो शरीरलाई पनि चलायमान राख्नुपर्ने हुन्छ। यसका लागि तपाईँले उठ्ने बित्तिकै 1 ग्लास वा 2 ग्लास पानी खाएर त्यसको 15 देखि 20 मिनटपछि लाइट एक्सर्साइज गर्ने गर्नुहोस्, हल्का कुद्नुहोस् अथवा एकछिन हिँड्नुहोस्, आधी घन्टा अथवा 10 मिनट 15 मिनट हिँड्नुहोस्। त्यस पछाडि फेरि पढ्नुहोस् अनि फेरि दिउँसोतिर एकछिन हिँड्ने काम गर्नुहोस् अथवा बेलुका पनि वाकमा निस्किनुहोस् 10 देखि 15 मिनट। यसो गर्दाखेरि फिजिकल मुभमेन्ट पनि हुन्छ र तपाईँको शरीर चाहिँ रिफ्रेस्ड हुन्छ। यो गर्दाखेरि पनि तपाईँको रिभिजन प्रोसेस चाहिँ इफेक्टिभ हुन जान्छ। अब अलिकति बोनस टेक्निकहरू दिन्छु। यो टेक्निकहरू चाहिँ तपाईँलाई परीक्षामा एकदमै धेरै काम लाग्छ। हाम्रो कस्तो बानी हुन्छ भन्दा हामी रेगुलर रूपमा लेख्दाखेरि एकदमै चिल्लो र मोटो खालको कपी प्रयोग गर्ने गर्छौँ। यसो गर्दाखेरि परीक्षामा अलिकति घाटा लाग्छ, किनभने परीक्षामा हामीलाई लेख्न दिने कपीहरू खस्रो खालको हुन्छन् र एकदमै पातलो हुन्छ, हैन। अब त्यहाँनिर परीक्षामा चाहिँ के हुन्छ भन्दा हामीलाई ओछ्याउनका लागि केही लान पनि दिँदैन। यस्तो भएको कारणले गर्दा लेख्दा हडबडी हुने गर्छ, अक्षर पनि राम्रो बन्दैन र परीक्षामा तपाईँको पर्फर्मेन्स लेभल राम्रो हुँदैन। त्यसैले तपाईँले घरमा प्र्याक्टिस गर्दा अथवा स्कुलमा लेख्दाखेरि लुज पेपर सिट चाहिँ किन्ने गर्नुहोस्। सस्तो पनि हुन्छ, ठुला ठुला मोटा मोटा र चिल्ला चिल्ला कपीहरूभन्दा लुज पेपर सिट्स एकदमै सस्तो पनि हुन्छ र तपाईँले नोट्सहरू बनाउन मोटो खालको कपी प्रयोग गरे पनि तपाईँले प्र्याक्टिस गर्नका लागि 10 देखि 15 सिटको सानो सानो कपी स्टिच लाएर बनाउनुहोस्। यसो गर्दाखेरि पनि तपाईँलाई पछि परीक्षामा सजिलो हुन्छ। हामी नेपालीहरूको एउटा नराम्रो बानी के हुन्छ भन्दा हामी दसैँ तिहारमा जसरी पुराना कपडा लगाउन मान्दैनौँ, त्यसै गरी परीक्षामा पनि पुरानो कलमले लेख्न मानिरहेका हुँदैनौँ। सोच्नुहोस् त एकचोटि, तपाईँले कहिल्यै नलगाउनु भएको जुत्ता लगाउनु भयो भने तपाईँलाई कति अनकम्फर्टेबल फिल हुन्छ सुरुको समय। त्यसै गरी तपाईँले नयाँ पेनले लेख्नुभयो भने त्यस्तो बेलामा पनि तपाईँलाई अलिकति अनकम्फर्टेबल फिल हुनसक्छ। त्यसैले तपाईँ परीक्षामा त्यही कलम अथवा डट पेन प्रयोग गर्नुहोस् जुन तपाईँ नियमित रूपमा प्रयोग गर्दै आइरहनु भएको हुन्छ। मैले आफैले प्रयोग गर्ने र रिभिजन गर्दा यी टेक्निक्सहरू प्रयोग गर्दा तपाईँहरूलाई एकदमै फाइदा हुन्छ जस्तो मलाई आभास भएकाले गर्दा मैले यी टेक्निक्सहरूका विषयमा भिडियो बनाएँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूकै सपोर्टले गर्दा मेरो युट्युब च्यानल यति ग्रो भइरहेको छ। आगामी दिनहरूमा पनि यो ग्रो हुँदै जान्छ भन्ने मैले आशा राखेको छु र यदि भिडियो तपाईँलाई मनपर्छ भने साथीभाइहरूलाई सेयर गर्नुहोला। अहिलेलाई बिदा हुन्छु, धन्यवाद।